मिडिया चाहिँ यस्तो चिज माध्यम रहेछ कि है, यो मिडियाकै माध्यमबाट आज संसारबाट देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, इष्टमित्र होइन,
पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भाना भान्जीहरू, भतिजोहरू सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूको नाम यस ठाउँमा राख्नेछौँ। यहाँ सबै मिलेर अहिले
3 दिन गरेर के नाटक भन्ने खालको कुरा चाहिँ गर्यो होला गर्नु चाहिँ कतिले होइन, तर त्यो मान्छेहरू पनि सायद अब यतिखेर हल्का श्रम गर्नै पर्छ भन्ने उसमा चाहिँ आइसकेका छन् भनौँ न।
र तपाईँहरूको नाम पनि राखिदिन्छौँ र आउनुहोस्, हाम्रो यो भिडियोहरूलाई पनि हेर्नुहोस् र तपाईँहरूले दिएको पैसाले के के गरेछ त्यो काम पनि हेर्नुहोस्। यो सबै तपाईँहरूले हेर्नुहोला होइन।
अब चाहिँ हामीलाई केही चिजमा डर छैन हामीलाई गर्ने कार्यमा भन्ने हामीले चाहिँ महसुस र बुझेका छौँ।
धन्यवाद तपाईँहरूलाई। जुन यो तपाईँहरू एउटा भर्खर यो जुन एउटा मिडियाको रूपमा काम गरिराख्नु भएको छ, त्यसमा तपाईँहरूले हाम्रो पनि यो विषयमा केही चासो राखिदिनु भएकोमा सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। यो अब हाम्रो एउटा अहिले 17 हप्तामा पुग्यो। 17 हप्तासम्म आइपुग्दाखेरि हामीले विभिन्न चाहिँ समयमा विभिन्न प्रकारका चाहिँ समस्याहरूबाट जुझ्दै लड्दै यहाँसम्म आइपुग्यौँ, जो हामीले कल्पना पनि गर्न सकेका थिएनौँ। हामीले कल्पना पनि गर्न सकेका थिएनौँ कि यो ट्याङ्की हामीले यो निर्माण पुरा गर्छौँ भनेर। र पनि हामीसँग एउटा इच्छा शक्ति भएको कारणले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण मिडिया साथीहरू तपाईँहरूबाटै पनि अनि अन्य साथीहरूसँग पनि हामीले चाहिँ विभिन्न चाहिँ देशमा रहनुहुने हाम्रा चाहिँ आदरणीय हामीलाई चाहिँ प्यारा भाइ भान्जा भतिजोहरूको चाहिँ हामीले चाहिँ सम्पर्कबाट, उहाँहरूको सम्पर्कबाट उहाँहरूलाई हामीले गरेको कामहरूको चाहिँ यहाँबाट चाहिँ हामीले भिडियोहरू पठाउँदै उहाँहरूलाई पनि त्यो कुराहरूलाई राम्रो लागेछ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो, आर्थिक सहयोग। र योभन्दा अगाडि त हामीलाई झन्डै 7 हप्ता 8 हप्तासम्म त चाहिँ हामीलाई धेरै गाह्रो परेको थियो र हामी यो बाटो मात्रै बनाउन सक्छौँ, अब यतातिर सक्दैनौँ कि के हो भन्ने चाहिँ हामीलाई सोच परेको थियो। र पनि हामी चाहिँ टिमहरूले के गर्यौँ भने होइन, केही त साथीभाइसँग नै उठाउँ हामी आफन्त पनि आफै पनि यहाँ गाउँमा पनि, र त्यही पैसाले चाहिँ हामीले ट्याङ्कीको चाहिँ एउटा चाहिँ बेस बनाऊँ भन्ने कुरा भएर हामीले हुन्छ नि त त्यसरी गरिराखौँ, तल बेस तयार गरौँ, त्यस पछाडि त्यो बेसको चाहिँ फोटोहरू खिचेर हामी विभिन्न साथीहरूलाई गरौँ भनेर चाहिँ हामीले त्यसरी चाहिँ गऱ्यौँ। त्यो गर्दाखेरि हामीलाई चाहिँ उताबाट सहयोग भयो र हामीले दोस्रो चरणको ढलाइ पनि सक्यौँ, पिलरहरू पनि उठायौँ होइन। त्यसो गर्दै गर्दाखेरि अझ हाम्रो चाहिँ मनोबल बढ्दै गयो, हामी यो काम पुरा गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ इच्छा भयो। त्यस पछाडि हामीले केही साथीहरूसँग मिलेर हामीलाई अब यो सेटिङहरू अब तपाईँहरू देख्नुभएको छ, एउटा यसको सेटिङ मात्रै पनि तपाईँको सेटिङको सामान मात्रै किन्नु पऱ्यो भने पनि हामी तपाईँको 80-90 हजार लाग्दो रहेछ होइन। यसको पनि हामीले बन्दोबस्त गऱ्यौँ। केही हाम्रा यहाँका चाहिँ भाइ एकजना हुनुहुन्छ, हाम्रा प्यारा भाइ, उहाँले सहयोग गर्नुभयो होइन। अनि उहाँले त्यो के उहाँको भाइको नाम त र के अरे
भाइको नाम रघु कि
आइत तामाङ होइन, उहाँले हामीलाई यो सहयोग गर्नुभयो यो सेटिङ। अनि यो सेटिङ सहयोग भइसकेपछि हामीलाई अझ मनोबल बढ्यो कि अब हामीले केही हामीसँग रकम पनि जम्मा भएको छ, त्यो रकमबाट हामीले 20-22 बोरा सिमेन्ट चाहिँ किनेर अब यसलाई चाहिँ हामी ढलाइ गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ मनोबल भएर हामीले यो चाहिँ सेटिङ गरेर यो हप्ता चाहिँ हामीले अब गर्ने भनेर हामी तयार हुँदै गर्दाखेरि चाहिँ हाम्रा चाहिँ सहसचिवज्यूबाट चाहिँ सम्पर्क भएर हाम्रो यहाँ धरान 11 निवासी अहिले हाल युके हुनुहुने के
मणिराज मोक्तान।
मणिराज मोक्तान तामाङज्यूले उहाँले 14,000 बराबरको 20 बोरा सिमेन्ट हामीलाई उपलब्ध गराइदिनु भयो, सहयोग गराइदिनु भयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हामी होइन। उहाँले आज त्यो सहयोग गरेर हामीहरूले सिमेन्ट किन्न परेन। यसरी नै हामीले विभिन्न समयमा यसरी हामीले सहयोग गर्दै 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 आएर आजसम्म यहाँ आइपुग्यौँ। त्यतिखेरसम्म यहाँ आइपुग्नको लागि हामीले धेरै तपाईँको चाहिँ पापड बेल्नु पनि पर्यो, धेरै चाहिँ हाम्रो चाहिँ सङ्घ संस्थातिर पनि डुल्नु पर्यो होइन। मिठा वचनहरू त आए, तर अहिलेसम्म हामीलाई कुनै पनि स्थानीय सरकारबाट पनि र कुनै पनि सङ्घ संस्थाबाट चाहिँ हामीलाई सहयोग चाहिँ भएको होइन। तर अहिलेसम्म आइपुग्दा अब चाहिँ केही हुन्छ कि भन्ने आशा चाहिँ गरेको छु। यहाँ अब अहिले वडा समितिबाट पनि 10 वटा सिमेन्ट दिने भन्ने चाहिँ सुनेको छु, तर अहिलेसम्म ल्याएको छैन होइन, सुनेको छु।
होइन ल्याउँदैछ
अहिलेसम्म चाहिँ त्यो भएकोले गर्दा अहिलेसम्म हामी जुत्दै, साथीभाइहरू नै हामी जुत्दै लड्दै होइन, विभिन्न समस्याहरूसँग जुत्दै चाहिँ यहाँसम्म आइपुग्यौँ। र अब अझ पनि योभन्दा माथि काम गर्न पनि सक्छौँ भन्ने हामीलाई लागेको छ। अब हाम्रो पहिलो, अब यो दोस्रो र अब तेस्रो काम भनेको चाहिँ हाम्रो अब यो यहाँनिर एउटा मलामीहरूलाई बसेर खाजा खुवाउने, अब मृतक शरीरलाई यहाँ ल्याएपछि मलामीहरूलाई त खाजा खुवाउँछन्, अनि त्यो ठाउँ पनि यहाँनिर नभएको, पर धुलोमा बाटोमा बसेर चाहिँ खाजाहरू खुवाउने गरेको देखेर हामीले एउटा मलामी खाजाघर पनि बनाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसको लागि पनि तयार गर्दैछौँ। त्यसको लागि पनि हामीसँग कलेक्सन भएको बजेटहरू पानी ट्याङ्की मार्फतबाट पनि अलिअलि चाहिँ गरेर हामीले ब्याङ्कमा राखेको छौँ। केही रकम चाहिँ हामीले हिजो अलिकति झिक्यौँ होला होइन, तर हामीले सिमेन्ट किन्न परेन, त्यो रकमहरू पनि छ। त्यही रकमहरू मार्फतबाट अब हामी त्यो खाजाघरलाई पनि तयार गर्नमा हामी लाग्नेछौँ। र यो खाजाघर बनाउँदै गर्दाखेरि यो हाम्रो भिडियो हेरिराख्नुहुने सम्पूर्ण चाहिँ दयाकार है मना भएका व्यक्तिहरूले सहयोग गर्नु चाहनुहुन्छ, आफ्नो पितृहरूको नाममा सहयोग गर्नु चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, आउनुहोस्। तपाईँहरूले आर्थिक सहयोग गर्नुहुन्छ, भौतिक सहयोग गर्नुहुन्छ, के सहयोग गर्नुहुन्छ आउनुहोस्। हाम्रो श्रमबाट तल देखिराख्नु भएको छ, श्रमदाताहरू श्रम दिनलाई यति इच्छुक हुनुहुन्छ, यस्तो प्रचण्ड गर्मीको बिच पनि आएर यत्रो सघाइराख्नु भएको छ। 70 वर्ष पुगेको वृद्ध बुढी आमा पनि आइराख्नु भएको छ भनेपछि कति उत्साह होला। र तपाईँहरूले दिनुभएको सहयोग, आर्थिक जिन्सी सहयोगलाई हामी उच्च मूल्याङ्कनको साथ राख्दै र तपाईँहरूको सही ठाउँमा हामी लगाइदिन्छौँ र तपाईँहरूको नाम पनि राखिदिन्छौँ। र आउनुहोस्, हाम्रो यो भिडियोहरूलाई पनि हेर्नुहोस् र तपाईँहरूले दिएको पैसाले के के गरेछ त्यो काम पनि हेर्नुहोस्। यो सबै तपाईँहरूले हेर्नुहोला होइन, र हामीलाई सहयोग गर्नुहोस् भन्दै अब हाम्रो चाहिँ जुन चाहिँ नयाँ अब दोस्रो तेस्रो काम छ, त्यसको लागि तपाईँहरूसँग आह्वान गर्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरू, भतिजोहरू सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूको नाम यस ठाउँमा राख्नेछौँ। यहाँ सबै मिलेर अहिलेसम्म कुनै पनि काम सबै मिलेर हाम्रो भन्ने कुरालाई जबसम्म हामीले हाम्रो भन्ने कुरालाई जोडिँदा मेरो भन्ने कुरा मात्रै आयो भने हामी केही पनि गर्न नसक्ने रहेछौँ भन्ने कुरा हामीले बुझेका छौँ। यो हाम्रो होइन, यो मेरो होइन, हाम्रो सबैको हो भन्ने कुराहरू बुझेर होइन यहाँ एउटा चाहिँ मित्रता पनि एउटा तपाईँको चाहिँ राम्रो उयो भएको छ। किनभने आज हिजोसम्म हामी यही ठाउँमा बसे पनि तलको मान्छेले माथिको गाउँको मान्छेलाई चिनेको थिएन, माथिको गाउँकोले बिचको गाउँलाई चिनेको थिएन। र आज यो श्रमदानको मार्फत उहाँहरूको चिनाजाना बढ्यो, आत्मीयता बढ्यो होइन। यसले धेरै कुराहरू यो संरचना मात्रै होइन, धेरै कुराहरू चाहिँ सामाजिक कुराहरूमा चाहिँ यसले टेवा दिएको छ भन्ने कुरा, अहिले यो श्रमदानले यसरी चाहिँ ल्याएको छ, दिएको छ भन्ने कुराहरू, एक आपसमा मित्रता कायम भएको छ भन्ने कुराहरू पनि म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। र यति भन्दै अरू साथीभाइले पनि केही कुरा राख्नुहुन्छ।
ल अब हाम्रो यहाँ विष्णुचोक टिएलको उपसचिव हुनुहुन्छ हाम्रो बमबहादुर तामाङ मामा है। अब कस्तो लागिरहेछ मामा, आज हामी अब 17औं हप्तामा आएको छौँ है। अब धेरैले सहयोग गर्नु पनि भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ र आउने दिनमा सहयोग गर्छु म भन्ने जसले भाव राख्नु भएको छ उहाँहरूलाई कसरी सहयोग अब होइन हामीलाई केमा के आधारले सहयोग गर्ने भन्ने प्रश्न दिनु न मामा।
सर्वप्रथम धन्यवाद मिडियाकर्मी साथीहरूलाई, किनकि मिडिया अनि जर्नलिजम भनेको के भन्छ भने देशको यो तेस्रो अङ्ग भन्छ नि होइन। जो हाम्रो यो श्रमदानको यो हरेक हामीले गरेको कार्यहरू संसार सामु पुर्याउनका निम्ति अथवा संसार सामु पुर्याउने मध्यस्थताका अथवा भूमिका निर्वाह गर्नुहुने तपाईँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तेस्रो चौथो
हजुरले प्रश्न गरे जस्तै हाम्रो यो 17 हप्ताको श्रमदानमा चाहिँ जति पनि मनकारी आदरणीय मनकारी दाताज्यूहरूबाट जे जति सहयोग आएको छ उहाँहरूलाई हामी उच्च सम्मानका साथ धन्यवाद दिन चाहन्छौँ। र जति पनि हामीलाई सहयोग गर्न चाहनुहुने अन्य दाताज्यूहरू हामीसँग के भन्छ ब्याङ्कको एकाउन्ट नम्बर पनि हामीले खोलेका छौँ, एकाउन्ट पनि खोलेका छौँ, त्यसै मार्फत यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ।
यही मिडिया मार्फत, मिडियाकर्मी मार्फतबाट पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ, किनकि हामीलाई सहयोगको साँच्चै भन्नुपर्दा अत्यन्तै आवश्यक नै छ। किनभने हामी कुनै समय अहिले त वास्तवमा धेरै सहजीकरण भइरहेको छ। अहिले विगतलाई फर्केर हेर्ने भने एकदम दुःखदायी पीडादायी नै थियो, के हामी गर्न सकिन्छ र भने जस्तै टिएलको अध्यक्ष अरुन कटुवालज्यूले भन्नुभएको जस्तै, मामाले भन्नुभएको जस्तै हामीले अत्यन्तै कष्टकरै थियौँ साँच्चै वास्तवमा भन्नुपर्दाखेरि। तर अहिले त्यो चिज छैन, किनभने बिस्तारै के हुँदो रहेछ भने मैले त्यही भनिहालेँ अघि नै, मिडिया चाहिँ यस्तो चिज माध्यम रहेछ कि है, यो मिडियाकै माध्यमबाट आज संसारबाट देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, इष्टमित्र होइन, मान्यगण्यज्यूहरूबाट चाहिँ जे जति सहयोग उहाँहरू सक्नु भएको, जति सहयोग गर्नुभएको छ र यहीँ रहनुहुने, नेपालमै बस्नुहुने जति पनि मनकारी सहयोगी दाताजीहरूबाट सहयोग आएको छ, उहाँहरूलाई उच्च सम्मान र धन्यवाद पनि दिन चाहन्छौँ। र सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, किनकि एउटा यो सामाजिक काम एउटा पुण्यको काम भएको हुनाले हामी सबै यसमा जुट्नुपर्छ होइन। अनि यो श्रमदानको उच्च मूल्याङ्कन अनि श्रमको अर्थ वास्तवमा हामीले अहिले आएर बुझेका छौँ होइन। अनि यस मानेमा पनि के भन्छ, श्रमदानको माध्यमबाट चाहिँ विकासको मूल फुटाउँ भन्ने एउटा हाम्रो थिम पनि थियो होइन। अनि त्यस कारणले गर्दा हामी समाजमा रहेको हरेक विकृति विसङ्गतिलाई पनि बिस्तारै चिर्दै जानेछौँ र समाजमा विकासको निम्ति पनि हामी एकदम तटस्थ रहेर हामी अघि बढ्नेछौँ। र यस श्रमदानमा उपस्थित हुनुहुने साँच्चै जति पनि मनकारी श्रमदाताजीहरू, उहाँहरूलाई पनि मुरीका मुरी धन्यवाद पनि दिन चाहन्छौँ। यी अनुहार देखिरहेको अनुहार यी तपाईँले यो 17 हप्तामा मात्रै देख्नुहुन्न, किन यो विगत एक हप्तादेखि हाम्रो सुरु हप्तादेखि अहिलेसम्म आइपुग्दा नि यही अनुहार हो, उहाँहरू कहिले छुट्नुहुन्न होइन। तसर्थ साँच्चै भन्नुपर्दा उहाँहरूलाई हामी साँच्चै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो कार्य सम्पन्न हुन्जेलसम्म अर्थात् हाम्रो कार्य सम्पन्नको निम्ति हामीलाई सहयोग गर्नुहुने जति पनि श्रमदाताजीहरू हुनुहुन्छ उहाँहरूलाई साँच्चै हृदयदेखि धन्यवाद। र विशेष मैले यहाँ नामै लिनै पर्दाखेरि चाहिँ यो श्रमदानमा मैले विशेष धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो आदरणीय
विकास राई लिम्बू
विकास राईज्यू, त्यस्तै हाम्रो बाबुराम विकास लिम्बूज्यू,
लिम्बू
हाम्रो काका हुनुहुन्छ है।
अनि उहाँलाई साँच्चै उच्च सम्मान।
लिम्बू
अनि त्यसपछि हाम्रो बाबुराम राईज्यू, त्यसैले हामी म साइला दाई भन्छु, अब उहाँलाई अब नाम चाहिँ ठ्याक्कै किन्नु हुन सकेन, उहाँलाई पनि एकदमै उच्च सम्मानका साथ उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
घटाइदियो क्या हाम्रो उहाँ हाम्रो ज्वाइँ पनि हुनुहुन्छ।
यो मामा के अहिलेसम्म हाम्रो लगभग के कति जस्तो सहयोग जस्तै हुन्छ नि, अब अन्दाजी गरौँ न, अन्दाजी लगभग मामाहरूलाई अब थाहा होला के कति जस्तो, जस्तै अब 1.5 लाख 2 लाख अहिलेसम्म के कति सहयोग कलेक्सन भयो त्यो बारे प्रश्न दिनु न मामा।
सुरुवात कालदेखि अहिलेसम्म फर्केर हेर्दै भने 1,80,000देखि 2 लाख चाहिँ हामीलाई सहयोग आइसकेको छ।
अहिलेसम्म सहयोग आइसकेको छ
किनभने हामीले कतिपय त हामीले सुरुवात कालमा हामी आफै डुलेर हरेक घर घर डुलेर हामीले कति सहयोगबाट 30, 32, 33 हजार चाहिँ उठाइसकेका छौँ होइन। त्यस कारणले बिस्तारै जो यहीँबाट पनि सहयोग आएको छ, कति विदेशबाट त झन् हामीलाई एकदम सहयोग आएको छ। साँच्चै नै अहिले त यो बडा खुसीको माहौल पनि छ। र आज मैले एउटा कुरा भन्नै पर्दाखेरि हामीले आज चाहिँ हराएको अभिभावक भेटेको दिन मैले भनिरहँदा साँच्चै यो शब्दले कसैलाई अनर्थ नलागोस्, खालि यसलाई ठट्यौली मात्रै रूपमा लिइदिनु होला।
ल।
किनकि साँच्चै भन्नुपर्दा हामीलाई विगत अब सुरु हप्तादेखि आज 17 हप्तासम्म आइपुग्दा पनि 16 हप्तादेखि न नगरबाट न साँच्चै हाम्रो वडा कार्यालयबाट कुनै प्रतिनिधि अथवा जनप्रतिनिधिबाट हामीलाई कुनै पनि किसिमको प्रोत्साहन होस् होइन, मनोबलका निम्ति कुनै पनि आश्वासन अथवा कुनै यस्तो कार्य भएको थिएन। आज चाहिँ 17 हप्तामा आइपुग्दा चाहिँ साँच्चै नै हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यू चाहिँ बिहान आउनुभयो है, उपस्थिति भइदिनु भयो।
अहिले पनि आइराख्नु भएको छ है, अहिले पनि हुनुहुन्छ।
बिहान 7-8 बजे नै उपस्थिति भइदिनु भयो। अनि फेरि पनि चिसो लिएर आउनु भएको छ होइन।
अहिले फेरि पनि आउनुभयो।
अनि यो उपस्थितिले चाहिँ हामीलाई साँच्चै एकदम अब चाहिँ साँच्चै हामीलाई झन् जोस र जुर्मुराउने एउटा उयो सिर्जना गरिदिनु भएको छ, एउटा हामीलाई चाहिँ प्रेरणा पनि दिनुभयो। उहाँ आएर 4-5 बेलचा आफै चलाएर पनि उ गर्नुभयो होइन। अब चाहिँ हामीलाई के लागेको छ भने साँच्चै अब चाहिँ हामीले हाम्रो पक्का अभिभावक चाहिँ हामीले भेटायौँ। अब चाहिँ हामीलाई केही चिजमा डर छैन हामीलाई गर्ने कार्यमा भन्ने हामीले चाहिँ महसुस र बुझेका छौँ।
ल अब हाम्रो किरेन्द्र मामालाई म सोध्छु ल, सजिलो है। अब मान्छेले धेरैजना मान्छेहरूले अब जस्तै अब यो श्रम भनेको 2 दिनको नाटक हो, 3 दिनको नाटक हो भन्दै कति छरछिमेकले कुरा पनि काट्दै बस्नु भएको छ।
है मैले टिपेँ।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त, किन श्रम गर्नुपर्छ, श्रम गर्दा के हुन्छ, यो थोरै बुझाइदिनु न तपाईँ।
होइन, श्रम भनेको अब नमस्कार है, श्रम जसरी अब श्रम चाहिँ गर्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ अब बिस्तारै बिस्तारै बुझ्दै जाँदैछन् मान्छेले होइन। अब मान्छे कतिले चाहिँ अब त्यो भन्नु होला भन्न चाहिँ होइन, कतिले कुरा काट्दै गयो होइन। अब श्रम गरेर अब 2-3 दिन गरेर के नाटक भन्ने खालको कुरा चाहिँ गऱ्यो होला गर्नु चाहिँ कतिले होइन। तर त्यो मान्छेहरू पनि सायद अब यतिखेर हल्का श्रम गर्नै पर्छ भन्ने उसमा चाहिँ आइसकेका छन् भनौँ न।
जस अब जति पनि गाउँलेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ श्रममा आउनुपर्छ भन्नुहुन्छ होइन त?
अब त्यही हो, उनीहरू पनि आउनेवाला छन् अटोमेटिकै।
ल हुन्छ मामा, ल ल। यो गतिविधि है आजको हाम्रो 17औँ हप्ताको गतिविधि यहाँ तपाईँहरूले
के छ अन्तिममा के छ भने भन्ने?
अब तल।
होइन।